अस्ति भर्खरै 2 दिन मात्र भएको छ, हामीले के हाम्रो के जाजरकोट जिल्लाबाट जुन प्रतिनिधि सभामा प्रतिनिधि हुने हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, पूर्व गृहमन्त्री आदरणीय व्यक्तित्व शक्तिबहादुर बस्नेतज्यूसँग पनि हामीले के जाजरकोटको समग्र आन्दोलन र टिचरको जुन एउटा आशा म्यामको नेतृत्वमा शिक्षक महासङ्घ जिल्ला अध्यक्ष आशा म्यामको नेतृत्वमै हामी एकछिन डेलिगेसन लिएर गएका थियौँ। शैक्षिक गुणस्तरका कुरा गर्ने हो भने जस्तै हामीसँग जाजरकोटको कुनै एउटा विद्यालयमा भएको टिचरलाई एउटा भनौँ एउटा स्टाफलाई नै ल्याएर हाम्रो सम्पूर्ण साली जस्तै भनौँ सुर्खेत भनौँ अथवा हामीसँग के त भन्दा यो काठमाडौँको राम्रो भ्यालीमा जुन एउटा नाम कमाएका सरकारी विद्यालयमा राखिदिने हो भने त्यहाँ हामीले शिक्षण गर्ने र के त भन्दा त्यहाँ व्यवस्थापन भएका र जुन शिक्षक स्टाफ हुन्छ त्यहाँ हाम्रो दूर दराजमा रहेका विद्यालयमा लिइदिने हो भने हामी सफल हुने र असफल हुने कुरा हामी पक्कै पनि के त भन्दा हामी यहीँ नै सफल हुन्छौँ। अब खालि के त भन्दा यो शैक्षिक देशको शैक्षिक नीतिलाई सुधार गर्ने र शैक्षिक जगतलाई एउटा के अरे पुरस्कृत गरेर अगाडि बढ्ने जुन भन्ने जुन छ नि, यो मात्र के त भन्दा यो अहिले जुन आन्दोलनको जुन एउटा रूपरेखा देखिएको छ र जुन आन्दोलनलाई सपोर्ट गर्ने जुन एउटा नगर्ने पङ्क्तिहरू देखियो नि, यो पङ्क्तिले पङ्क्तिको यो हेर्ने हो भने मात्र के त भन्दा खालि शिक्षकको मात्र यो बुझाइ के अरे शिक्षकको मात्र आन्दोलन रहेछ, यो शिक्षकले जुन आफ्नो सेवा सुविधाको लागि मात्र यो आन्दोलन गरिरहेको छ भन्ने एक किसिमको त्यो भ्रम देखेको छ। एउटा जिम्मेवार हाम्रो एउटा अभिभावक भनौँ न, अभिभावकबाट नै त्यस्तो कुरा आएको छ भने अब यो सामान्य यो जस्तै के अरे हाम्रो जुन तल्लो लेभलको ग्राउन्डको जुन अभिभावकहरू छ उहाँहरूसँग पनि केही समय लाग्छ, तर कम्तीमा पनि जब हामीसँग यो जुन आन्दोलन छ तार्किक निष्कर्षमा पुगिसकेपछि यो है पक्कै पनि यो हाम्रो लागि पनि रहेछ भन्ने उहाँहरूसँग एउटा पक्कै पनि म्यासेज, राम्रो म्यासेज जानेछ।
दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ चैत्र 20 गतेदेखि तपाईँहरू देखिरहनु भएको छ, यो देशका सबै शिक्षकहरू आन्दोलनमा आउनुभएको छ, सडकमा प्रदर्शन गरिरहनु भएको छ र आन्दोलन कस्तो बनिरहेको छ भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो। यो देशका आन्दोलनहरू कतै गोली भट्केको, कतै चाहिँ घर नफुटेको आन्दोलनहरू सायदै कमै लाग्छ, टाउका नफुटेको आन्दोलनहरू कमै लाग्छ। तर शिक्षक आन्दोलन यस्तो साँच्चीकै शिक्षक भनेको के रहेछ भनेर उहाँहरूले प्रमाणित समेत गर्नुभएको छ। तर यो आन्दोलनलाई भने सरकारले चाहिँ एकदमै बेवास्ता गरिरहेको छ, उपेक्षा गरिरहेको छ। तर शिक्षक आन्दोलन गर्ने नेतृत्व जुन हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, उहाँहरू भने थाक्नु भएको छैन। हाम्रो माग जबसम्म पुरा हुँदैन हामी कन्टिन्यू रूपमा चाहिँ आन्दोलन अगाडि सार्छौँ भनेर उहाँको माग चाहिँ एकदमै अडिग रूपमा चाहिँ अगाडि बढाउनु भएको छ। तपाईँ हामी सबैले देखिरहेका छौँ र यो विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। जाजरकोटका शिक्षक हुनुहुन्छ, जाजरकोट छिटाघाट नगरपालिका 9 स्थित बागेश्वरी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सरलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ तपाईँलाई।
नमस्ते, आरामै छु सर।
आराम हुनुहुन्छ सर? यत्रो दिन बसाइ भइसक्यो सर, अब बसाइ कहिलेसम्म होला जस्तो लाग्छ तपाईँलाई?
बसाइको विषयमा भन्दा त ठ्याक्कै यति नै हुन्छ भन्ने हामीले यकिनै गर्न सकेका छैनौँ। यो अनिश्चितकालीन शैक्षिक आन्दोलन हडताल भएको छ, अब ठिकै हामीले
हजुर हजुर हजुर, त्यो कुरा त तपाईँहरूले नै लिनुभयो, त्यो गन्तव्य नै तपाईँको जबसम्म तपाईँहरूको माग पुरा हुँदैन तबसम्म हामी चाहिँ घर फर्किँदैनौँ, विद्यालय जाँदैनौँ भन्ने कुरा भयो। तर अहिलेसम्म आन्दोलन गर्दै गर्दाखेरि वार्ता लगायतका विभिन्न तपाईँहरूको नेतृत्वले के दिनुभएको छ तपाईँहरूलाई चाहिँ अहिलेसम्म होला जस्तो छ भन्ने आशंका अथवा आशा के छ?
यो हेर्ने जस्तै यो आन्दोलनको मोडेलिटी हेर्ने हो भने हामीले विगत जस्तो छैन। अहिले विगतमा जस्तै आन्दोलन गरिरहने र सरकारसँग के अरे औपचारिक वार्ता हुने र केही एजेन्डाहरूमा बहस हुने र त्यसमा सहमति हुने र पछि गएर के अरे शिक्षकको जुन एउटा आन्दोलन हुन्छ, आन्दोलन मत्थर पारेर जुन के अरे शिक्षकहरू घर फर्कने जुन हुन्छ नि, थियो नि, भएको छ, अहिलेसम्म पनि भएको छ। तर अहिलेको यो जुन आन्दोलन छ, यो आन्दोलन सकेसम्म के त भन्दा अहिले त्यो रूप भन्दा फरक बेग्लै छ यहाँ। अहिले साँच्चै हेर्ने हो भने अब अहिले जस्तै यो अस्ति मात्र जुन एउटा शिक्षा मन्त्रालयले जुन निकालेको एउटा जुन आह्वान छ, जुन कम्तीमा पनि तपाईँहरू आफ्नो कर्मक्षेत्रभित्र गइदिनुहोस् होइन, विद्यालयमा भएका नियमित कार्य के अरे पठन पाठन विद्यालय भर्ना कार्यक्रमहरू छन् अनि यसरी नजिकै आउँदै आएको छ, कक्षा 12 को जुन परीक्षा छ सञ्चालन गर्नुपर्ने छ, यसै गरी अरू यावत विषयहरू छन्, त्यसको लागि एउटा तपाईँहरू के अरे आफ्नो कार्यक्षेत्रभित्र फर्किनुहोस्, तपाईँहरूको माग पक्कै पनि हामी सम्बोधन गर्न सक्छौँ भनेर एक किसिमको प्रतिबद्धता जाहेर गरेको पनि देखिया छ। तर त्यति मात्र भएर पनि अहिले हाम्रो के छ भन्दा एउटा शिक्षक महासङ्घले यसमा मात्र हामी के त भन्दा भर पर्ने सम्भावना छैन। हामी के त भन्दा यो जबसम्म यो शिक्षा विधेयक सरकारको जुन एउटा प्रतिनिधि सभा भनौँ टेबल योभन्दा पनि अघिल्लो पिरियड पनि टेबल भएको छ। अब यो टेबल भइसके पछाडि के त भन्दा अब जबसम्म पारित हुँदैन तबसम्म हामी यो आन्दोलन जारी नै राख्छौँ भन्ने किसिमको त्यो महासङ्घको निर्देशन छ। त्यो निर्देशन अनुसार नै अहिलेसम्म यो जुन आन्दोलन चलिरहेको छ, जबसम्म यो अन्तिमसम्म जान सक्दैन अथवा यो विधेयक पारित हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
तर यो शिक्षकहरूले चाहिँ यति बेला चाहिँ जुन शैक्षिक अवस्था हेर्दाखेरि सर, अब त तपाईँहरूको शैक्षिक सत्र सुरु भइसक्यो, यति बेला चाहिँ पढाइ सुरु हुने, भर्ना अभियान चलाउने होइन, वार्षिक कार्यतालिका लगायतका विभिन्न कामहरू तपाईँहरू त गर्नुपर्ने अवस्था हो नि सर। तपाईँहरूलाई चाहिँ यहाँ सडकमा आउँदाखेरि तपाईँहरूको नेतृत्वले अब विद्यालयको पनि त अवस्था सोच्नुपर्ने होला नि सर, यसमा तपाईँहरू यसमा किन तपाईँहरूले उपेक्षा गरिरहनु भएको छ?
यसमा यस्तो छ, अब सर्वप्रथम के त भन्दा जस्तै अब सामुदायिक विद्यालयको हकमा भन्ने हो भने जस्तै अब विगतदेखि लामो समयदेखि जुन शिक्षा क्षेत्रमा त्यति के सरकारको त्यति के उत्साहजनक चासो देखिएन, जहाँसम्म लगानी पर्ने गर्नुपर्ने कुराहरू एकदम न्यूनतम लगानी गरेर जुन उपेक्षा अहिलेसम्म भइरहेको छ। तर अब सधैँ यही कुरालाई नै हामीले यसैमा पनि अझै कम्प्रोमाइज गर्दै जाने हो भने पक्कै पनि के त भन्दा एउटा देशकै शिक्षा एउटा धराशायी बन्ने सम्भावना पनि छ। त्यसको लागि पनि त हामीले केही क्षति मोल्नुपर्ने परिस्थिति बनेको छ। जस्तै विद्यालयहरूमा हुने जुन पढाइ लेखाइ कामहरू छन्, यस्तै गरी भर्ना कार्यक्रमहरू छन्, अब यस्ता कामहरूलाई पनि केही अवरुद्ध पारेर पनि के त भन्दा हामीले आफ्नो जुन एउटा समग्र देशकै शिक्षा नीतिलाई एउटा राम्रो सुशासन तरिकाले सञ्चालन गर्नको निमित्त अब हामीले विधेयक पारित गर्नको निमित्त पनि हामीले केही कामहरू के विद्यालय हुने गतिविधिहरू पनि ठप्प पारेका छौँ। यसको अलावा हामीले मात्र सबै विद्यालयका जुन शैक्षिक कार्यक्रम सबै ठप्प पार्छौँ भन्ने नियत पनि होइन। हामी के त भन्दा साँच्चै नै हामी जिम्मेवार, सरकार जिम्मेवार भएर हाम्रो सुनवाई गरिदियो भने हामी के गर्छौँ भन्दा जस्तै शैक्षिक सत्र अब हामीसँग करिब करिब आज 1 गतेबाट शैक्षिक सत्र सुरु हुने हो, हामीसँग 4-5 दिन मात्र बितेको छ, हामी त्यति आत्तिएका छैनौँ। जस्तै अहिले यो पिरियडमा जस्तै शैक्षिक सत्रमा जुन विद्यार्थीमा आएको विद्यार्थी तथा अभिभावकहरूमा आएको जुन अप्ठ्यारो छ, यो अप्ठ्यारोलाई फुकाउनको निमित्त हामी विद्यालय समक्ष शिक्षक वर्गहरूले हामी सोचेकै छौँ। हामीसँग वर्षीय बिदाहरू पनि हुन्छ, हामीसँग दसैँ तिहारको बिचको विषय बिदाहरू पनि हुन्छ। अहिलेको जुन यो जुन हामी शैक्षिक क्षति भएको छ, यो शैक्षिक क्षतिलाई पनि त्यतिखेर हामीले पुरा गर्ने हामीसँग एक किसिमको हामी सोच पनि बनाएका छौँ र त्यो अनुसार हामी कमिटमेन्ट पनि गर्न सक्छौँ हामीले यसमा।
विद्यालय त तपाईँहरूको परिवार हो। जसरी तपाईँको घरमा चाहिँ तपाईँको बालबच्चा बिरामी हुँदैछ भने तपाईँ बिरामी छु भनेर त त्यहाँनिर तपाईँ बस्नुहुन्न नि। जति बिरामी हुनुहुन्छ तर आफ्नो बालबच्चाको लागि काखी च्यापेर चाहिँ अस्पताल हुन्छ, उहाँको स्वास्थ्यको लागि, सुरक्षाको लागि, उपचारको लागि जानुहुन्छ। तर विद्यालयमा तपाईँहरू चाहिँ आफ्नो माग पुरा गर्नको लागि चाहिँ तपाईँहरू यहाँ आइरहनु भएको छ। विद्यालयको बालबालिकाको अवस्था त्यस्तो होला भनेर तपाईँहरूलाई माया छैन सर?
नितान्तै रूपमा एउटा हजुरले एकदम गहन प्रश्न गर्नुभयो, यसको लागि हजुरलाई धन्यवाद दिन्छु। छ समस्या छ, जस्तै विद्यार्थीहरूको बिचमा पनि समस्या छ होइन। अब यो समस्या हामीले विगतदेखि पनि हेरिरहेको र यो समस्याप्रति हामी त्यत्तिकै जागरुक पनि छौँ, त्यत्तिकै यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हामी नितान्त रूपमा हाम्रो मन आत्मादेखि नै हामीले सोचेका छौँ। अब जहाँसम्म के त भन्दा केही न केही हामीले आफ्नो उपलब्धि अथवा शैक्षिक क्षेत्रलाई केही न केही हामी सुधार गर्नको निमित्त एक न एक ठाउँमा हामीले केही न केही मूल्य चुकाउनुपर्छ। त्यसको अहिले यसको इम्प्याक्ट जुन विद्यार्थी वर्गहरूमा परेको छ, अभिभावकमा परेको छ, पक्कै पनि उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ होइन। उहाँहरूसँग जुन क्षति भएको छ त्यो क्षति हामीले दिन सक्छौँ, त्यस कारण उहाँले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। हामी व्यवस्थापन गरेर जान सक्छौँ यसको लागि हामीले।
यति बेला चाहिँ जाजरकोट तपाईँ पढाउने विद्यालयका धेरै विद्यार्थीहरू त अब सरहरू बाहिर हुनुहुन्छ भनेर सायदै लाग्छ मलाई। अब त्यहाँको भाषा हेर्ने भने कालीपाडा भन्ने पनि हुन्छ। अब इन्डिया भारतको ठाउँमा चाहिँ विभिन्न ठाउँमा गएर काम गर्ने यो सिजनमा विशेष गरेर त जाने पनि हुन्छ नै, र यो अवस्थाले तपाईँहरूलाई धेरै गएको होलान् भन्ने पनि म आकलन गर्न सक्छु कि सर कस्तो गर्नुहुन्छ यसमा तपाईँको विश्लेषण के छ?
यो जस्तै यो जुन हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूको हकमा छ, यसमा हजुरले जुन आकलन गरेको कुरा केही हदसम्म ठिक छ। विद्यार्थीहरू छ हामीसँग कम्तीमा पनि के त भन्दा 6 देखि 12 को हाम्रो विद्यालयमा कक्षा सञ्चालन हुने गर्छन्। अब 6 देखि 10 को विद्यार्थी त हामीसँग त्यो सम्भावना छैन, तर जुन 11-12 को विद्यार्थी छ, 11-12 को विद्यार्थी हामीसँग अघिल्लो पिरियडभन्दा अहिले हाम्रो कक्षा कोठा एकदम भरिपूर्ण भएको छ। कम्तीमा पनि के त भन्दा हाम्रो एउटा कक्षा 11 कक्षामा 120-30 जना विद्यार्थीहरू आउँछ। विगतभन्दा अहिले केही न केही सुध्रिएको छ। जस्तै यस्तै गरी कक्षा 12मा पनि के त भन्दा कम्तीमा 130-35 जना विद्यार्थीहरू पर डेली हाम्रो विद्यार्थी विद्यालयमा हाजिर हुन्छ र कक्षा सञ्चालन भइरहेको छ। तर हामीसँग जुन हुनुपर्ने विद्यार्थीहरू हो, जुन जति हामीसँग विद्यार्थी विद्यालयको इमिस अनुसार डाटा अनुसार हामीसँग हुन्छ त्यति नै विद्यार्थी उपस्थित हुँदैन। हजुरले जुन आकलन गरेको कुरा त्यो ठिक छ, त्यहाँ विद्यार्थीहरू केही बाहिर पनि छ। अब त्यो कतिपय सबै विद्यार्थीहरूलाई व्यवस्थापन गर्न पनि त्यति गाह्रो हुँदैन। यहाँ त के त भन्दा एउटा परिवेश पनि त्यस्तै छ।
एउटा जुन आर्थिक अभिभावकहरूको आर्थिक स्थिति पनि कमजोर छ, त्यो आर्थिक स्थिति कमजोर भएकै बावजुदले पनि आएको यो समस्या हो। त्यो विषयमा छ हामीसँग विद्यार्थीसँग केही त्यस्तो कमजोरी पनि छ। र अब बिस्तारै हामीले के त भन्दा हामी विद्यालयको तर्फबाट विद्यालयको विद्यार्थीले कसरी आकर्षण गर्न सकिन्छ त, के पढाइप्रति आकर्षण कसरी गर्न सकिन्छ भनेर हामी विद्यालयको तर्फबाट एउटा बिस्तारै हामीले एउटा रणनीतिहरू पनि तयार गर्दैछौँ। विद्यार्थीहरूलाई के हाम्रो कक्षा कोठामा छिराउने हामीले एउटा पोलिसीहरू निर्माण गर्दैछौँ। जहाँसम्म विगतभन्दा अहिले हाम्रो के त भन्दा केही न केही हाम्रो के विद्यार्थीको उपस्थितिको दर पनि बढाएको छ हामीसँग अहिले।
सरलाई चाहिँ यति बेला आन्दोलन गरिरहँदाखेरि यत्रो शिक्षकहरू आउनुभएको छ, शिक्षकहरूले मात्रै आफ्नै लागि गरेको जस्तो भइरहेको छ क्या सर, होइन? किनकि आन्दोलन भनेको तपाईँहरूलाई चाहिँ सेवा सुविधा बढाउनको लागि, तपाईँहरूको सुरक्षाको लागि होला भन्ने कुराहरू धेरै मात्रामा देखिन्छ, सबै सबै कहाँ यो कुरा कन्सेप्टहरू नहोला। र यसमा पनि धेरैजना शिक्षकहरूले भनिरहनु भएको छ, हामीले पनि सोधिरहेका छौँ र यो प्रश्न म सरलाई पनि गर्छु कि सेवा र सुविधा तपाईँहरूले आफ्नो लागि मात्रै आन्दोलन गर्नुभएको हो सर?
यही कुरो यहाँनिर बाजिएको छ। अब जहाँसम्म सरकारको नेतृत्व गर्ने पङ्क्तिहरू छ, जुन एउटा निकाय छ, त्यो निकायको कन्सेप्ट पनि त्यही छ। जस्तै हामीले यो अहिले जुन गर्ने आन्दोलन छ नि, यो आन्दोलन त हामीले शैक्षिक हडताल आन्दोलन, शैक्षिक आन्दोलन भनेर भनेका छौँ। तर उहाँहरूको कन्सेप्ट के छ भन्दाखेरि शिक्षक आन्दोलन भनेर हामीलाई एउटा ट्याग भिडिरहनु भएको छ, होइन। यसमा जहाँसम्म के त भन्दा अब यो जुन पोलिसी निर्माण गर्ने तह छ, जहाँ एउटा जिम्मेवार एउटा अभिभावक छ, अभिभावकबाट नै त्यो अभिव्यक्तिहरू आइरहेको छ। त्यसको लागि के त भन्दा यसको चिरफार गर्न पक्कै पनि हामी के त भन्दा शिक्षक समाज बौद्धिक जगतले गर्नुपर्ने आवश्यक छ। अब खालि मात्र के त भन्दा यो हामी यो आन्दोलन यत्रो जहाँसम्म औपचारिक आन्दोलन 20 गतेबाट चैत 20 गतेबाट भएको छ, योभन्दा पनि अघिल्लो पिरियडहरूमा आन्दोलन भइरहेका छन्। अब के भने हामीसँग के भने जिम्मेवार अभिभावकहरूसँग, जिम्मेवार एउटा राजनीतिक दलहरूसँग दलहरूको नीतिसँग जुन लबिङ गर्ने कुरा हामी यो चैत 20 भन्दा पनि अगाडि टुङ्गिएको हो। जबसम्म के त भन्दा त्योभन्दा पछाडि हामीसँग जबसम्म सुनवाई भएन, सुनवाई नभइसकेपछि के त भन्दा के अरे अनिश्चितकालीन शैक्षिक हडताल भएको छ। हडताल के अरे शैक्षिक आन्दोलन हो। अब यो आन्दोलनलाई शैक्षिक आन्दोलन नबुझेर शिक्षक आन्दोलन भन्ने गरिएको छ, ताकि एउटा जिम्मेवार मान्छेबाट त्यो बुझाइछ भने त अब सामान्य पब्लिक
त्यसैले त होला नि सर, होइन? नत्र शैक्षिक आन्दोलन भनेपछि त यो देशमा शैक्षिक गुणस्तर नचाहने को छ त, होइन? यो देशका चाहिँ शिक्षाविदहरू आउनुपर्ने, होइन, सबै कुराहरू आउनुपर्ने हो नि त। अभिभावक समेत आएर पनि अभिभावक यति बेला चाहिँ आन्दोलनमा सहभागी हुने अवस्था, विद्यार्थीहरू आउने अवस्था, विद्यार्थी पनि सडकमा आउनुपर्ने अवस्था छ नि, होइन सर? तर चाहिँ कुनै पनि आएको देखिँदैन। यसमा तपाईँहरूले चाहिँ नेतृत्व राम्रो गर्न सक्नु भएन कि के हो सर यसको?
यसमा यस्तो छ, अब केही कुराहरू यसमा जस्तै अब दूर दराजमा हुने विद्यार्थीहरूको जुन एउटा बुझाइ र दूर दराजमा हुने जुन अभिभावकहरू हामी छौँ, जहाँसम्म के त भन्दा उहाँहरूसँग एउटा एक किसिमको के त बुझाइको पनि कमजोरी छ। यहाँ हामीले जुन ग्राउन्ड लेभलमा हामीले जुन यो हाम्रो मस्कत छ नि, जुन हाम्रो शैक्षिक आन्दोलन छ, यो आन्दोलनको मस्कत हामीले गाउँमा यो है भनेर हामीले एउटा क्लियरिफाई गर्न पनि नसकेको कुराले पनि एउटा हो। कतिपय कुराहरूमा जस्तै यहाँ जस्तै यो हाम्रो यो जुन के अरे एउटा विकसित क्षेत्रहरू छ, क्षेत्रहरूमा हेर्ने हो भने त्यसो नहुनु पर्थ्यो, तर कम्तीमा पनि के त भन्दा यत्रो शिक्षकहरू एउटा सडकमा आएको छ, विद्यालय कर्मचारी सडकमा आएको छ, होइन, विद्यालयका के अरे सहायक, विद्यालय सहायकहरू के अरे सडकमा आएको छ, कम्तीमा पनि यो कुराहरू केही न केही के अरे बुझिदिनु पर्थ्यो, त्यसो गरिएको छैन।
तपाईँहरूले त यति बेला चाहिँ कुनै दुर्गम क्षेत्रमा गएर आन्दोलन गर्नुभएको छैन, देशको राजधानीमा गर्नुभएको छ। यो देशका विज्ञहरू पनि यही राजधानीमा बसोबास गर्छन्, यो देशका सबै नेताहरू चाहिँ बसोबास यो राजधानीमा हुन्छ, धेरै अभिभावकहरू पनि राजधानीमा बसाइ गर्नुहुन्छ, तर तपाईँहरूको लागि चाहिँ एक शब्द पनि बोल्नु भएको छैन।
छैन। यसमा यही छ, जस्तै हाम्रो एउटा गुनासो छ, अब खालि के त भन्दा यो शैक्षिक देशको शैक्षिक नीतिलाई सुधार गर्ने र शैक्षिक जगतलाई एउटा के अरे पुरस्कृत गरेर अगाडि बढ्ने जुन भन्ने जुन छ नि, यो मात्र के त भन्दा यो अहिले जुन आन्दोलनको जुन एउटा रूपरेखा देखिएको छ र जुन आन्दोलनलाई सपोर्ट गर्ने जुन एउटा नगर्ने पङ्क्तिहरू देखियो नि, यो पङ्क्तिले पङ्क्तिको यो हेर्ने हो भने मात्र के त भन्दा खालि शिक्षकको मात्र यो बुझाइ के अरे शिक्षकको मात्र आन्दोलन रहेछ, यो शिक्षकहरूले जुन आफ्नो सेवा सुविधाको लागि मात्र यो आन्दोलन गरिरहेको छ भन्ने एक किसिमको त्यो भ्रम देखेको छ। एउटा जिम्मेवार हाम्रो एउटा अभिभावक भनौँ न, अभिभावकबाट नै त्यस्तो कुरा आएको छ भने अब यो सामान्य यो जस्तै के अरे हाम्रो जुन तल्लो लेभलको ग्राउन्डको जुन अभिभावकहरू छ उहाँहरूसँग पनि केही समय लाग्छ, तर कम्तीमा पनि जब हामीसँग यो जुन आन्दोलन छ तार्किक निष्कर्षमा पुगिसकेपछि यो है पक्कै पनि यो हाम्रो लागि पनि रहेछ भन्ने उहाँहरूसँग एउटा पक्कै पनि म्यासेज, राम्रो म्यासेज जानेछ। यो समय लाग्छ, हामीले कुर्नुपर्छ, हामी धैर्य गरेका छौँ, पक्कै पनि हाम्रो माग सम्बोधन पक्कै पनि हुन्छ, न के अरे सरकारले पनि गर्छ भन्ने हामीलाई पूर्ण आशा छ, होइन
विश्वका केही देशहरूमा चाहिँ 8-9 महिना पनि आन्दोलन, शैक्षिक आन्दोलन भएको इतिहासहरू छन्, त्यस्तो छ। र नेपालमा पनि के यो साँच्चीकै त्यो परिणत हुन यथार्थमा हुने सम्भावना के देख्नुहुन्छ?
यो जस्तै यो जुन हाम्रो आन्दोलन चलिरहेछ, जस्तै अभिभावक जुन एउटा देशको एउटा जुन राज्य छ, राज्य सञ्चालन बागडोरमा बसेको जुन एउटा देशकै कार्यकारी प्रमुखहरू हुनुहुन्छ, उहाँहरूको जुन एउटा शिक्षाप्रतिको हेर्ने दृष्टिकोण र जुन अहिले भएको शैक्षिक आन्दोलनलाई व्यवस्था गरेको हिसाबले हेर्ने हो भने त त्यो सिनारी पनि देखेको छ होइन। विकसित मुलुकहरूमा पनि जस्तै शैक्षिक आन्दोलन भएकै छन्, त्यहाँ पनि लामो समयसम्म शैक्षिक आन्दोलन भएर जे होस् अहिले यो जुन उहाँ के अरे त्यो विकसित पुरस्कृत भएर गएका छन्, त्यो नआउला भन्ने पनि सकिँदैन। अब यस्तै सधैँ यस्तै परिस्थिति भइरहने, जस्तै अहिले जुन हाम्रो चलेको छ यो 20 गतेबाट चलेको आन्दोलन कम्तीमा पनि के त भन्दा 17औँ दिन पुगिसकेको छ। यो जुन शैक्षिक आन्दोलन 17औँ दिन पुगिसकेको, अझै पनि के त भन्दा सरकार खासै त्यति उसले तदारुकताका साथ लागेको छैन, देखिएको छैन। जुन माग सम्बोधन गर्ने त्यस्तो मानसिकतामा देखिएको छैन। यो हेर्ने हो भने त अझै के त भन्दा आन्दोलन लम्बिने सम्भावना पनि छ। र त्यसको लागि के त भन्दा नेपाल शिक्षक महासङ्घ पक्कै पनि विगत जस्तो छैन। अहिले के त भन्दा के कि बितिन्छ कि जितिन्छ भन्ने एउटा जुन एउटा मूल ध्येयका साथ एउटा लिडरसिप पनि अगाडि बढेको छ, त्यही अनुसार एउटा जनसागर उल्लिया छ। पक्कै पनि के त भन्दा जहिलेसम्म यो निर्क्यौल आउँदैन तहिलेसम्म हामी यो आन्दोलन जारी गर्छौँ, लम्बिने सम्भावना पनि त्यत्तिकै छ।
गर्दै गर्दा पनि एउटा कुरा यहाँनिर यो पनि जोड्न सकिन्छ, किनकि शिक्षकहरू पनि राजनीतिक दूरीदेखि धेरै टाढाको दूरी छैन, कुनै न कुनै नसाबाट तपाईँहरू जोडिनु भएको छ। अब केन्द्रीय स्तरको नेतृत्व गर्ने पनि अहिले कुनै कुनै सङ्घबाट, शिक्षक सङ्घहरूबाट, कुनै पनि दलका भातृ सङ्गठनबाट नेतृत्व चयन भएको हो। त्यसैले गर्दाखेरि यति बेला त तपाईँहरूलाई चाहिँ सहजै रूपमा चाहिँ स्वीकार गर्नुपर्ने कुरा हो नि त सर, किनकि तपाईँले यति बेला चाहिँ एमाले भनौँ, कङ्ग्रेस भनौँ, माओवादी भनौँ, सबै सङ्गठनका शिक्षकहरू चाहिँ एउटा छाताभित्र सङ्गठन भएर नेपाल शिक्षक महासङ्घले गरिरहेको छ। सबै दलका शिक्षकहरू त यसमा हुनुहुन्छ नि होइन सर? अनि किन समाधान हुन सकेन त?
यसमा यी अब यही छ। अब जस्तै अब सत्ताभन्दा बाहिर भइसकेपछि बोल्ने भाषा र सत्तामा गइसकेपछि बोल्ने भाषाहरूमा अहिलेको यो सिनारीलाई हेर्ने हो भने त्यो देखिन्छ। अब जहाँसम्म के त भन्दा एउटा शैक्षिक जगत छ, शैक्षिक जगतलाई जुन एउटा हेर्ने दृष्टिकोण छ नि, यो दृष्टिकोण कहिले पनि के त भन्दा नेतृत्वसँग कहिले पनि यो पुरस्कृत हुन सकेन। यो समस्या अहिले मात्र होइन, विगतदेखि यो समस्या आइरहेको छ। अब यो यसमा के त भन्दा अब काहीँ कतै के त भन्दा यो समस्या आउँछ कि भन्ने त्योतिर पनि देखिन्छ। तर अब सामान्य अर्थमा हेर्ने हो भने जस्तै अब सरकारले चाहने हो भनेपछि त धेरै ठुलो एउटा बजेट व्यवस्थापनको कुरो पनि आछन्। अब कहीँ कतै के त भन्दा बजेट व्यवस्थापन गर्ने हाउगुजीको नाममा पनि के त भन्दा एउटा विचलन ल्याउने परिस्थिति पनि बनिएको छ। साँच्चै नै राज्य इमान्दार भएर होइन यसको जुन शैक्षिक मुद्दाहरू छ, मुद्दालाई व्यवस्थापन गरेर एउटा राज्यलाई सुशासन तरिकाले सञ्चालन गर्नको निमित्त साँच्चै नै उदारवाद देखिने हो भने सकिन्छ, जतिखेर पनि सकिन्छ। धेरै ठुलो बजेटको आवश्यकता पनि छैन। अब जहाँसम्म के त भन्दा एउटा के नि शिक्षकहरू जुन अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापन गर्नु छ र अहिलेसम्म पनि के त अस्थायी प्रकृतिका शिक्षक व्यवस्थापन गर्दा उनीहरू जस्तै तलब वेतन हाम्रो भइरहेको छ, तर पनि के त यसैमा थोरै व्यवस्थापन गर्न केही थोरै थप्नुपर्ने हो। तर के त भन्दा एउटा हाउगुजी देखा धेरै ठुलो 2 खरब 3 खरबको एउटा हाउगुजी ल्याएर पनि के त भन्दा के नि एउटा समाजलाई एउटा जुन एउटा बौद्धिक जगतलाई भड्काउने कामहरू पनि सरकारले गरिरहेको छ। यसमा सरकार पक्कै पनि के त भन्दा शैक्षिक जगतलाई हेर्ने दृष्टिकोण छ, अनुदारवाद देखेको छ। अब पक्कै पनि के त भन्दा एक न एक दिन गर्न के नि सरकारले यो सम्बोधन गर्नै पर्छ। यदि सरकारले सम्बोधन गर्न सकेन भने सरकारकै विकल्पको रूपमा पनि के त भन्दा प्रश्न चिन्ह खडा रहने गर्छ। अब यसको लागि सरकार के नि तदारुकताको साथ यसको बेलैमा सम्बोधन गर्नुपर्छ, ताकि एउटा जुन छ नि अहिले भनौँ न यो सरकार त्यति कमजोर सरकार पनि होइन, कम्तीमा पनि 2/3 नजिक नजिक पुगेको छ सरकार। एउटा देशकै ठुलो ठुलो दलहरू छन्, दुईवटा दलहरू छन्, अब नेपाली कङ्ग्रेस छ र के अरे नेकपा एमाले छ, हजुरले नै भनिहाल्नुभयो। सबै दलको के अरे जुन सत्ताभन्दा पनि बाहिर भएको जुन दलहरू छ त्यसको पनि त सङ्गठनभित्र आबद्ध भएका शिक्षक कर्मचारी पनि त्यहाँ व्यवस्थापन के अरे आन्दोलनमा होमिएका होलान्, हजुरले एउटा भन्नुभएको छ। त्यो पक्कै पनि सबै दलको छ, त्यहाँ एउटै दलको छैन।
त्यही त नि, तपाईँहरूलाई त माछा माछा भ्यागुता नै बनायो नि होइन?
अब जस्तै अब
चुनावको बेला चाहिँ तपाईँहरूलाई चाहिँ गरिन्छ, तपाईँहरूले चाहिँ चुनावको बेला चाहिँ आफै पनि खटिएर तपाईँहरूले चाहिँ जुन शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गराउनुहुन्छ अथवा चाहिँ कतै भनिदिनु पनि हुन्छ होला शिक्षकहरू त अब, किनकि अभिभावकसँग विद्यार्थीसँग जोडिएको हुन्छ, तपाईँहरूले एक शब्द बोलिदिनु भयो पनि तपाईँहरू चाहिँ किनकि विचारहरू त्यति बेला चाहिँ एकदमै सबैले मान्ने कुरा पनि हुन्छ र त्यसले गर्दाखेरि तर यति बेला चाहिँ सरकारको जुन नेतृत्व तपाईँले पठाउनु भयो, चयन गरेर पठाउनु भयो, उहाँहरूले तपाईँहरूलाई भेटवार्ता पनि छैन होला। तपाईँहरूको अब तपाईँहरूकै ठाउँमा भन्दाखेरि पनि तपाईँको माननीयहरूले तपाईँले भेटवार्ता के छ?
हामीले अस्ति भर्खरै 2 दिन मात्र भएको छ, हामीले के हाम्रो के जाजरकोट जिल्लाबाट जुन प्रतिनिधि सभामा प्रतिनिधित्व हुने हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, पूर्व गृहमन्त्री आदरणीय व्यक्तित्व शक्तिबहादुर बस्नेतज्यूसँग पनि हामीले के जाजरकोटको समग्र आन्दोलन र टिचरको जुन एउटा आशा म्यामको नेतृत्वमा शिक्षक महासङ्घ जिल्ला अध्यक्ष आशा म्यामको नेतृत्वमै हामी एकछिन हामी डेलिगेसन लिएर गएका थियौँ र उहाँले जुन एउटा हामीलाई आशा भरोसा पनि देखाउनु भएको छ होइन, कम्तीमा तपाईँहरूको माग जायज छन् र यो मागहरूलाई उचित व्यवस्थापन गर्नको लागि हामी अहिले जुन एउटा प्रतिपक्षीको रूपमा छौँ, तर प्रतिपक्षी भएर पनि के त भन्दा हामीले सरकारलाई के खबरदारी गर्ने र आफू जुन आफ्नो जुन एउटा पहुँच देखिने ठाउँ छ त्यो पहुँचलाई पनि त्यहाँ गएर पनि के त भन्दा भनसुन गरेर पनि हामीले व्यवस्थापन गर्छौँ भनेर उहाँले एउटा हामीलाई एउटा आश्वस्त पनि गर्नुभएको छ। हामी हाम्रो अभिभावक पनि हुनुहुन्छ, पक्कै पनि हाम्रो जाजरकोटको अभिभावक पनि हो, हामीले विश्वास गरेका छौँ जहाँसम्म सम्बोधन हुन्छ र उहाँले जुन हाम्रो जुन माग छ, मुद्दा छ, यो मागबाट मुद्दालाई पक्कै पनि सम्बोधन गर्ने निकायमा लिनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। समय लाग्छ, हुन्छ।
अब जाजरकोटमा पढाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ आजसम्म पढाएको अनुभवहरू चाहिँ के छ सर, कस्तो छ त्यहाँको शैक्षिक प्रणालीको अवस्था?
यहाँ जस्तै अब जाजरकोटको हकमा भन्ने हो भने अब जाजरकोट या भनौँ या देशका दूर दराजका के जिल्लाहरूमा भएका विद्यालयको अवस्थाको विषयमा हेर्ने हो भने दयनीय छ। हामीले के हामी ढुक्क साथ भन्छौँ के हामीसँग पढाइ लेखाको विषयमा त्यति राम्रो छैन। हामी सन्तुष्ट छौँ। हामी शिक्षक जगत भएर पनि के त भन्दा हामी सन्तुष्ट छैनौँ। अब यो सन्तुष्ट नहुने कारणमा मात्र हामी एउटा शिक्षक मात्र जिम्मेवार होइन। भर्खरै हजुरले एउटा कुरा निकाल्नु भएको छ, जस्तै विद्यालयमा 11-12 पढ्ने विद्यार्थीहरू छ। विद्यार्थीहरू के जुन के त भन्दा भनौँ भारततिर गएर जुन एउटा कमाइ कजाइ गरेर के त भन्दा त्यही कमाइ कजाइ गरेको जुन पैसा हुन्छ त्यो पैसा ल्याएर के त भन्दा स्कुलमा भएको फी तिर्ने र त्यसको के त भन्दा आफूलाई के रोजीरोटी गर्ने जुन छ नि, त्यसले पनि के त भन्दा प्रत्यक्ष प्रभाव पारेको छ। अब जहाँसम्म विकटका कुरा छन्, विकटमा त्यति सजिलो छैन। जस्तै मैले के भन्छु भन्दा जस्तै अब शैक्षिक गुणस्तरका कुरा गर्ने हो भने जस्तै हामीसँग जाजरकोटको कुनै एउटा विद्यालयमा भएको टिचरलाई एउटा भनौँ एउटा स्टाफलाई नै ल्याएर हाम्रो सम्पन्नशाली जस्तै भनौँ सुर्खेत भनौँ अथवा हामीसँग के त भन्दा यो काठमाडौँको राम्रो भ्यालीमा जुन एउटा नाम कमाएका सरकारी विद्यालयमा राखिदिने हो भने त्यहाँ हामीले शिक्षण गर्ने र के त भन्दा त्यहाँ व्यवस्थापन भएका र जुन शिक्षक स्टाफ हुन्छ त्यहाँ हाम्रो दूर दराजमा रहेका विद्यालयमा लिइदिने हो भने हामी सफल हुने र असफल हुने कुरा हामी पक्कै पनि के त भन्दा हामी यहीँ नै सफल हुन्छौँ। जस्तै यहाँ हामीसँग जुन सम्पन्नशाली विद्यालयमा स्रोत साधन छ र त्यहाँको अभिभावक के नि हामीसँग केही सम्पन्नशाली छ, त्यहाँको अभिभावक के नि शिक्षित छ र हामी पक्कै पनि हामी सफल हुन्छौँ ताकि यो सम्पन्नशाली जुन एउटा विद्यालयबाट गएको जुन शिक्षक स्टाफहरू हुनुहुन्छ पक्कै पनि दूर दराजमा गएर उहाँ के नि सफल हुनु हुँदैन।
स्रोत छ, साधन छ। सर चाहिँ विद्यालयमा कार्यरत कति वर्षदेखि हुनुहुन्छ?
म के अरे मैले नियुक्ति लिएको 2065 सालदेखि हो र 65 सालदेखि नै मैले मावि तहमा अध्यापन गरिराखेको छु। कम्तीमा पनि 15-16 वर्ष जति भएको छ मैले शिक्षण पेसामा लागेको। ताकि के त भन्दा शिक्षण पेसामा लाग्दै गर्दा हामीलाई सन्तुष्ट हामी छैनौँ होइन।
आजसम्म तपाईँहरूले उत्पादन गरेका जनशक्तिहरू कहाँ कहाँ कुन लेभलसम्म पुगाउनु भएको छ?
हामीसँग के नि उत्पादन गरेको जनशक्ति छ, राम्रै छ। जस्तै अब कोही हामीसँग के नि पुलिसकै क्षेत्रमा जाने भने राम्रो माथिल्लो लेभलमा गइसकेको छ, पुलिस भयो, आर्मी भयो, सशस्त्र भयो। अनि कोही हामीसँग के त भन्दा यता चिकित्सा क्षेत्रभित्र पनि छिरिया छ, कोही तपाईँको अब शिक्षक जगतमा पनि पुगेको छ। अब छ ठिकै छ, राम्रै छ,
राम्रै छ है। त्यसले हेर्दाखेरि त तपाईँहरूलाई सन्तुष्ट पनि त हुनुहुन्छ होला, हामीले पढाएको विद्यार्थीहरू यहाँसम्म छ भन्ने कुरा सन्तुष्ट हुनुहुन्छ नि सर, होइन?
सन्तुष्ट छौँ हामी। अब जस्तै अब शिक्षण पेसा यस्तो पेसा हो जहाँ के त भन्दा आफूभन्दा पनि आफूले पढाएको शिष्य हुन्छ, जहाँ चेला हुन्छ, विद्यार्थी हुन्छ, आफूभन्दा माथिल्लो लेभल गयो भने पक्कै पनि त्यसले के त भन्दा आफूलाई एउटा गर्व तुल्याउँछ, ताकि हामीले के त भन्दा मेरो प्रोडक्टले है पक्कै पनि के त भन्दा माथिल्लो लेभलमा काम गर्यो है भन्ने हामीले एउटा एक किसिमको के अरे जस लिन खोज्छौँ। यस्तो विशुद्ध पेसा हो ताकि आफ्नो प्रोडक्टलाई हेरेर, प्रोडक्टको के अरे प्रगति हेरेर आफू सम्मानित हुने त्यो एउटा पेसा हो। त्यस कारण सम्मानित हुन्छौँ हामी, आफू नै के त भन्दा आफूलाई नै सन्तुष्टि हुन्छौँ हामी।
शिक्षा ऐनले देशैभरका बालबालिकाहरूलाई समावेशिताभित्र कसरी राख्छ त?
समावेशिताभित्र अब पक्कै पनि के त भन्दा हामीसँग सबै बालबालिकाहरूको सही के अरे एउटा लेभल सबै बराबर छैन।
जस्तो कि शिक्षाको हिसाबले हेर्ने हो भने, जस्तो कि शिक्षामा 20% बजेट छुट्याइन्छ भने अब देशैभरि बराबरै बाँडिदियो भने के सम्भव हुन्छ त? कर्णालीको अवस्था हेर्ने हो भने त्यही बजेटले काम गर्छ त, देशैभरिको अवस्था त एउटै छैन नि त, होइन सर? हो, त्यो अवस्थाले कसरी सुधार गर्छ अथवा समावेशितालाई समावेश?
यसको लागि त के त भन्दा जस्तै अब हजुरले बजेटका कुरा, बजेट शिक्षा क्षेत्रमा जुन गर्ने बजेटका कुरा गर्नुभएको छ, अब यो एकदम नगन्य, जस्तै विगतको गत सालकै एउटा आर्थिक जुन एउटा के अरे वार्षिक बजेट आएको छ, बजेटमा नै के भने सामान्य एकदम 11% पनि के त भन्दा राज्यले लगानी गरेको छैन शिक्षा जगतमा।
मैले एउटा उदाहरणको रूपमा समावेशिताभित्र लिएर खोजेको।
अनि यति व्यापक क्षेत्र हो यो, जहाँसम्म के त भन्दा यो शैक्षिक क्षेत्रले अब हरेकसँग सम्पर्क के अरे हरेकसँग कोर्डिनेसन भएको हुन्छ। जस्तै शैक्षिक जगतबाट नै के त भन्दा देशको एउटा आर्थिक समृद्धि भएको हुन्छ, देशको एउटा के भन्दा के अरे बौद्धिक जगत निर्माण भएको हुन्छ, एउटा हरेक क्षेत्रमा भएको हुन्छ। तर यो यत्रो क्षेत्र जुन भएको छ, यही क्षेत्रमा के त भन्दा नगण्य एउटा लगानी गरेको छ राज्यले।
हजुर, तपाईँहरूले राम्रो पढाइदिनु भयो भने त मानिस चाहिँ जेल जान बन्द होला नि, जेलहरू त बन्द हुने भयो नि, कारागारहरू बन्द हुने भयो नि सर, होइन?
यो बन्द
कसैले चोरी गर्ला त्यो काम बन्द हुने भयो नि सर, होइन? राम्रो डक्टर उत्पादन होला, मान्छेहरूले स्वास्थ्य सेवा राम्रो पाउने भयो नि, होइन सर? देशको नेतृत्व गर्ने मान्छे राम्रो हुने भयो, अनि त्यसले राम्रो देशको विकासको फड्को मार्ने होला सर, होइन? जब चाहिँ यो शिक्षा क्षेत्रमा नै हामीले चाहिँ लगानी गर्न सकेनौँ अथवा भनौँ यो शैक्षिक क्षेत्र गुणस्तर बन्न सकेन भने त देश त डुबानमा पर्ने भयो नि सर, होइन र?
यसमा हेर्नु, अब यसमा खास गरी गर्ने भने अहिले हजुरले एउटा कुरा, एउटा जेन्युन कुरा निकाल्नु भएको छ। अब यही रफ्तारमा र यही गतिमा जाने हो भने यो शैक्षिक जगतलाई यही तरिकाले अगाडि लिडरसिप गर्दै अगाडि लिने हो भने यति तपाईँ दर्दनाक स्थिति आउँदैछ। अहिले सामान्य एउटा जस्तै अब गाउँमा अब यो के भन्छ जहाँ सुविधा सम्पन्न विद्यालय जुन रहन्छन् अथवा जुन एउटा काठमाडौँको कुरा गरौँ, काठमाडौँको भ्याली अथवा सुर्खेतको भ्याली अथवा के भन्छ विकसित ठाउँहरूमा का विद्यालयमा अध्ययन गर्ने बालबालिकाको सोच एक ठाउँ होला, तर जहाँसम्म छ नि अहिले जुन हामीसँग के त भन्दा 11-12 पढ्ने बित्तिकै विद्यार्थीले के कन्सेप्ट लेखिदिन्छ भन्दाखेरि नेपालमा केही गर्न सकिँदैन, हामीले पक्कै पनि आफ्नो रोजीरोटी गर्न र आफ्नो के भविष्य निर्माण गर्नको निमित्त पक्कै नेपालमा बसेर सम्भावना छैन, हामी विदेश पलायन हुनुपर्छ भन्ने एक किसिमको के त भन्दा सहरी क्षेत्रबाट जुन एउटा उठेको जुन त्यो एउटा आगो छ नि, त्यो आगो बिस्तारै गाउँतिर पनि जाँदैछ अहिले
किनभने गाउँबाट पनि एउटा सुरुवात भयो कि जुन चाहिँ खाडी मुलुकमा जाने भयो र सहरबाट के भयो भने उनीहरू चाहिँ धनी मानिसहरूले जुन चाहिँ निजी विद्यालयमा पढाए, त्यसपछि चाहिँ अङ्ग्रेजी भाषाको उनीहरूको विकास भयो, अमेरिका अस्ट्रेलियातिर जान थाले। यसले गर्दाखेरि त दुईटै ठाउँबाट एउटा भयो, हुने खानेहरू पनि बाहिरै, हुँदा खानेहरू पनि बाहिरै।
बाहिर बाहिर।
अब देश त रीति नै भयो नि सर, होइन सर?
अब यही हो, यो यहाँनिर कुरो कहाँनिर अड्कियो भन्दा जहाँसम्म यही हो, फेरि अब अनि फेरि हामीसँग यही कुरासँग जोडिन्छ। जस्तै अब देशले जुन एउटा जुन गर्नुपर्ने जुन एउटा जुन शिक्षा नीति हो, नीतिमा नै के त भन्दा मूल नै फोहोर भयो। जहाँसम्म के त मूल फोहोर भइसकेपछि के त भन्दा हामीसँग मूलबाट प्रवाह भएको जुन धाराहरू हुन्छ, पानी बग्ने धाराहरू हुन्छ, त्यो धाराहरू सफा खोजेर हामी सम्भावना छैन। त्यस कारण देशकै नै मूल नीति जुन छ, शैक्षिक नीति छ जुन एउटा, त्यसमा नै के त समस्या देखिएको छ। यही समस्याको कारणले गर्दाखेरि अब बिस्तारै यो देखिया छ, यो एउटा भयङ्कर डरलाग्दो एउटा समस्या देखिया छ। यो समस्यालाई समाधान गर्नको निमित्त राज्य पक्षले समयमा नै सोचेन भने पक्कै पनि के त भन्दा राज्य पक्षले समयमा सोचेन सकेन भने पक्कै पनि के त भन्दा देश धराशयी हुने परिस्थिति छ, शैक्षिक जगत धराशयी हुनेछ। ताकि अब त्योभन्दा अर्को कुरो हामीसँग परिकल्पना हामीले गर्न सक्दैनौँ त्यहाँ।
हस्, धन्यवाद सर, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको आन्दोलनले सफलता पाओस्, शुभकामना छ सर।
ल, thank you. मलाई के नि एकदम के नि आफ्नो यो समय मिलाएर पनि के त भन्दा आफ्नो विचार राख्न प्रस्तुत गर्न दिएकोमा म जिम्मेवार टेलिभिजनलाई पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार, नमस्कार।
हस्, धन्यवाद सर।